तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 212 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनासलु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनासलु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई यो समाचार रेडियो मनासलु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भोलिबाट सुरु हुने राष्ट्रिय परीक्षा एसईई को तयारी गोर्खा सहित देशैभरमा सम्पन्न। यस वर्ष गोर्खाबाट 3796 परीक्षार्थी परीक्षामा सहभागी हुँदै। नयाँ वर्षको अवसरमा होटल संघ गोर्खाको आयोजनामा गोर्खामा तेस्रो रैथाने खाना तथा सडक महोत्सव हुँदै जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक साथै पर्यटन विकासमा टेवा पुग्ने आयोजकको भनाई। जेनजी आन्दोलनमा ज्यान गुमाएका गोर्खाका दुईजना शहीदको परिवारलाई नेपाल विद्युत प्राधिकरणले जागिर दिने र प्यालेस्टाइनी कैदीहरूलाई मृत्यु दण्ड दिने कानून खारेज गर्न इजरायललाई राष्ट्रसंघको आग्रह।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ,
हुन्छ ल हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेडियो मनासलु नेपालीको पहिचान हो।
रेडियो मनासलु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। भोलिबाट सुरु हुने राष्ट्रिय परीक्षा एसईई को तयारी गोर्खा सहित देशैभर सम्पन्न भएको छ। भोलि 19 गते बिहिबारबाट सुरु भई चैत 29 गतेसम्म चल्ने परीक्षामा जिल्लाबाट 3796 जना परीक्षार्थी परीक्षामा सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ गोर्खाका इकाइ प्रमुख विश्वप्रकाश रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार सबै परीक्षा केन्द्रमा प्रश्न पत्र र उत्तर पुस्तिका पुगिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइएको छ। जिल्लाभर 23 परीक्षा केन्द्र रहेका छन्। इकाइले दिएको जानकारी अनुसार गोर्खा नगरपालिकामा 6, भीमसेन थापा गाउँपालिका 3, गण्डकी गाउँपालिका, शहीद लखन गाउँपालिका, सिरान्चोक गाउँपालिका, बारपाक सुलेकोट गाउँपालिका, आरुघाट गाउँपालिका र पालुङटार नगरपालिकामा दुई दुईवटा परीक्षा केन्द्र तोकिएको छ। त्यस्तै गरी अज्रीकोट र धारचे गाउँपालिकामा एक एकवटा परीक्षा केन्द्र रहेको छ। उत्तरी गोर्खाको चुम्नुब्रे गाउँपालिकामा भने परीक्षार्थीको संख्या कम रहेकाले परीक्षा केन्द्र तोकिएको छैन। त्यसैबीच जिल्लाको 4वटा विद्यालयमा अध्ययन हुने प्राविधिक धारका विद्यार्थीको परीक्षा केन्द्र गोर्खा सदरमुकामको शक्ति केन्द्रमा राखिएको इकाइले जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। शैक्षिक क्यालेन्डर अनुसार चैत पहिलो साता परीक्षा हुनुपर्ने हो, तर 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण 19 गतेबाट सुरु हुने भएको हो। एसईलाई शान्तिपूर्वक र भयरहित वातावरणमा सञ्चालन गर्नका लागि बोर्डले सबैलाई आग्रह पनि गरेको छ। गोर्खामा नयाँ वर्षको अवसरमा तेस्रो रैथाने खाना सडक महोत्सव हुने भएको छ। गोर्खा होटल संघ गोर्खाको आयोजनामा यही चैत 30 गतेदेखि 2083 साल वैशाख 1 गतेसम्म खाना महोत्सव हुन लागेको हो। महोत्सवको बारेमा जानकारी दिँदै होटल संघ गोर्खाका महासचिव सुमन श्रेष्ठले 2 दिने महोत्सवको आयोजना गरेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिकका साथै पर्यटन विकासमा टेवा पुग्ने र गोर्खाको स्थानीय उत्पादनको व्यापार प्रवर्धन गर्न सहयोग पुग्ने बताइएको छ। यो महोत्सव रैथाने खाना तथा सडक महोत्सवको तेस्रो संस्करण रहेको छ। यसअघि संघले 2 पटकसम्म महोत्सवको आयोजना गरिसकेको छ। गोर्खा बजारको रानी पोखरी परिसर तथा ठूलो आँगनदेखि पदेली क्षेत्रको सडकमा हुने महोत्सवमा संघले सबै पालिकालाई पत्रचार गरिसकेको र त्यहाँ रहेको स्थानीय खाना लिएर स्टलमा राख्न समेत अनुरोध गरेको छ। पालिकाले राख्ने सबै स्टल संघले निशुल्क रूपमा उपलब्ध गराउने आयोजकले निर्णय गरेको छ। नयाँ वर्ष मनाउनका लागि बाहिरी जिल्ला जाने प्रवृत्तिको अन्त्य गरी बाहिरी जिल्लाका पर्यटकलाई नयाँ वर्ष मनाउन गोर्खा लिएर आउनका लागि मेलाको आयोजना गरेको आयोजकले जनाएको छ। रैथाने खानाको 15वटा स्टल रहने महोत्सवमा 10,000 मानिसले अवलोकन गर्ने अनुमान गरिएको संघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद लामिछानेले बताउनुभयो। 2 दिनसम्म चल्ने महोत्सवमा विभिन्न कलाकारको प्रस्तुति रहने तथा नृत्य प्रतियोगिता समेत रहेको छ। मेलामा 24 लाख बराबरको खर्च हुने आयोजकले अनुमान गरेको छ। जेनजी आन्दोलनमा ज्यान गुमाएका गोर्खाका 2 जना शहीदको परिवारलाई नेपाल विद्युत प्राधिकरणले रोजगारी दिने भएको छ। प्राधिकरणको जनसाधन विभागले चैत 15 गते सूचना जारी गर्दै शहीद परिवारलाई सम्पर्कमा आउन भनेको छ। जेनजीमा रोजगारी पाउनेहरूमा बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 7 का शहीद विमल बाबु भट्टका दाजु अनिल भट्ट र गोर्खा फुजेलका शहीद अर्जुन भट्टका दाजु अभिलाख भट्ट रहेका छन्। दुवै परिवारलाई प्राधिकरणले सूचना जारी गर्दै सम्पर्कमा आउन भनेको छ। नेपाल राजपत्र खण्ड 75 अङ्कीकृत 32 कार्तिक 27 गते 2082मा प्रकाशित जेनजी सुशासन योद्धा 2082मा उल्लेखित शहीदहरूको सम्बोधनमा सम्वत 2082 भाद्र 23 र 24 गतेको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएका व्यक्तिलाई राहत व्यवस्था उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11मा शहीद परिवारका सदस्यलाई रोजगारी सम्बन्धी व्यवस्था मिलाउने बेहोरा उल्लेखित गरिएको छ। प्राधिकरणले सूचना जारी गर्दै सोही व्यवस्था अनुसार नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले पुस 20 गते गरेको पत्रचार अनुसार सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र नेपाल विद्युत प्राधिकरण केन्द्रीय कर्मचारी शाखा प्रशासन काठमाडौँमा सम्पर्क राख्न भनेको छ।
प्री मनसुन अवधिमा हालभर देशभर औसतभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद विनु महर्जनका अनुसार यस वर्ष पनि मंगलबारसम्मको अवधिमा हुनुपर्ने औसतभन्दा बढी वर्षा मापन भइरहेको छ। हालसम्म करिब 29.5% वर्षा भइरहेको छ। यस अवधिमा सामान्यतया 20% मात्र वर्षा हुने गर्दछ। उहाँले भन्नुभयो, फागुन 15 गतेदेखि जेठ 15 गतेसम्मको अवधिलाई प्री मनसुन भनिन्छ। यस समयमा करिब 226 मिलिलिटर वर्षा हुनुपर्नेमा मंगलबारसम्म 77.5 मिलिलिटर वर्षा भइसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हालको मौसम प्रणालीमा सामान्य बदली देखिएको छ। विभागले दिएको विवरण अनुसार मंगलबारको तुलनामा आज तापक्रममा वृद्धि भएको छ। मौसमविद महर्जनका अनुसार बिहिबार भोलिसम्म मौसम सामान्यतया सफा रहनेछ भने शुक्रबारदेखि फेरि वर्षा हुने सम्भावना रहेको छ। त्यसैबीच विभागले मौसम परिवर्तनशील रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। तपाई यति बेला रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेडियो मनास्लु नेपालीको पहिचान हो।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेश सभाको मंगलबार बसेको बैठकले गण्डकी प्रदेश जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत पारित गरेको छ। विक्रमसम्म 2081 चैत 22 गते दफावार छलफलका लागि सामाजिक विकास तथा कृषि समितिमा पठाएको उक्त विधेयक प्रतिवेदन सहित प्रदेश सभामा प्रस्तुत गरिएको थियो। प्रदेश सभामा दफावार छलफल भएपछि विधेयक पारित भएको स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले बताउनु भएको छ। यसअघि उहाँले उक्त विधेयक पारितका लागि प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा प्रदेशसभा सदस्य दिलमाया पोबे, कुसुम बुढा पुन, देवका पहाडी त्रिपाठी लगायतले भाग लिनु भएको थियो। बैठकमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारको समयको अभावका कारण यस हिउँदे अधिवेशनमा नयाँ विधेयक ल्याउन नसकिएको समेत बताउनु भएको छ। उहाँले सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र मितव्ययिता कायम गर्ने प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारको अधिकार स्थापित गर्न सबै पक्षबीच एकताबद्धको खाँचो रहेको धारणा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत 22 गते निर्वाचन हुने भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले चैत 20 गते उम्मेदवारी मनोनयन गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिका सहमति जुटाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले सदनको पहिलो बैठक कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी बनेको बताउनु भएको हो। उहाँका अनुसार प्रतिनिधि सभाको बिहिबारको पहिलो बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पेश हुनेछ। बैठकले नयाँ नियमावली नबन्दासम्म हालकै संसद नियमावलीका आधारमा बैठक सञ्चालन गर्ने र पहिलो बैठकबाट नियमावली प्रतिष्पादनको प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको उहाँको भनाइ छ। साथै हाउसको पहिलो बैठकमा कार्यव्यस्तता परामर्श समिति गठन, बैठकको अध्यक्षता गर्ने सदस्यको चयन प्रक्रिया सुरु गरिनुका साथै शीर्ष नेताहरूको शुभकामना दिने कार्यसूचीमा सहमति भएको बुर्लाकोटीको भनाइ छ। प्रहरी वृत्त मालीगाउँ काठमाडौँमा कार्यरत प्रहरी नायक उपरीक्षक दिनेश राउत पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार बैंकिङ कसुर सम्बन्धी मुद्दामा जाहेरवालाको रकम फिर्ता दिलाइदिन सहजीकरण गरिदिए बापत उक्त मुद्दा मिलापत्र गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिएको अवस्थामा पक्राउ परेका हुन्। उक्त रकम र एक थान मोबाइलसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 5 स्थित गहना पोखरीबाट नियन्त्रणमा लिई उनीमाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। मानवाधिकारका लागि संयुक्त राष्ट्रसंघीय उच्चायुक्तले इजरायलले पारित गरेको प्यालेस्टाइनी कैदीबन्दीलाई मृत्युदण्ड दिने कानून खारेज गर्न आह्वान गर्नुभएको छ। मानवाधिकारका लागि संयुक्त राष्ट्रसंघीय उच्चायुक्त भोल्कर टर्कले विज्ञप्ति मार्फत उक्त कानून भेदभावपूर्ण रहेको जनाउँदै त्यसको कार्यान्वयन भएमा राष्ट्रिय कानून अन्तर्गत इजरायलको दायित्व उल्लङ्घन गर्ने बताउनु भएको छ। मृत्युदण्डको कानूनको संयुक्त राष्ट्रसंघको विरोधलाई प्रश्न पार्दै उच्चायुक्तले यो सजायले मानवीयता हराउने र निर्दोष मानिसलाई मृत्युदण्ड दिने जोखिम बढ्ने बताउनु भएको छ। पछिल्लो समयमा इजरायलको यो कदमको कारण व्यापक अन्तर्राष्ट्रिय निन्दा खेपिरहेको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भोलिबाट सुरु हुने राष्ट्रिय परीक्षा एसईई को तयारी गोर्खा सहित देशैभरमा सम्पन्न। यस वर्ष गोर्खाबाट 3796 परीक्षार्थी परीक्षामा सहभागी हुँदै। नयाँ वर्षको अवसरमा होटल संघ गोर्खाको आयोजनामा गोर्खामा तेस्रो रैथाने खाना तथा सडक महोत्सव हुँदै जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक साथै पर्यटन विकासमा टेवा पुग्ने आयोजकको भनाई। जेनजी आन्दोलनमा ज्यान गुमाएका गोर्खाका दुईजना शहीदको परिवारलाई नेपाल विद्युत प्राधिकरणले जागिर दिने। र प्यालेस्टाइनी कैदीहरूलाई मृत्युदण्ड दिने कानून खारेज गर्न इजरायललाई राष्ट्रसंघको आग्रह। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 पछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।